खतरा काट्नुहुनेछ काँक्रा।
नै त आज कस्तो चिप्लो भएको छ कि मलाई
ल हाम्रो बहिनीले काँक्रा खतरा काट्ने रहेछ है।
चिप्लो भएर चाहिँ पानी गयो।
दाइ, भुटको त्यो उस गर्नेलाई देखाउनु, भुटको फिल्म देखाउनुलाई कता रहेछ सर त्यो।
हाँ ल काट्नुहुन्छ, सही काट्नुहुने रहेछ, खुसी लाग्यो।
भएन। त्यो टावल छ त, टावल राख्दैन।
पोर्चुगलमा लेडिजहरूले सुसीमा काम गर्छ गर्दैन रहेछ बहिनी?
गरिहालिन्छ नि दाइ, म त।
गर्छ है। ए प्रुभ यहीँ छ। ल यहाँ तपाईँको लेडिज जेन्ट्स बराबरी छ है यहाँ काम चाहिँ, तपाईँको कसैलाई पनि घटी बढी छैन। यता आले भाइले अर्डर बनाउँदैछ ढ्याङ्की ढ्याङ, उता पूजा बहिनीले कासा बन्द गर्दैछ, उता हाम्रो सोल्टीले यसो बन्द गर्दैछ। अब यहाँ हाम्रो बहिनीले फेरि छिनाउनुहुन्छ, खसी छिनाए जस्तै अब यहाँ चर्ल्याप्पै बनाउनुहुन्छ। ल तपाईँले नेपालमै कटिङहरू सिकेर आउनु भएको थियो कि यहीँ आएर सिक्नुभएको?
नै दाइ, यहाँ पनि खै कटिङ त त्यति।
यहीँ नै हो? अनि ठिकै छ, यतिको। ल छिटै काट्नु हुनुहोस्। उहाँ चाहिँ मासामा ब्रान्चबाट हाम्रो समूहमा आएर जोडिनु भएको छ, बवाल गर्नुहुने रहेछ काम चाहिँ सबै। अब औँला यसो गर्नुहोस्। ए यो नि त पारा। ल हाम्रो कासा रेडी भइसक्यो। यता सुजन भाइ हाल्दैछ सेभलिनो, भाइ हाल्दैछ ससिमी। उही हाम्रो बहिनीले प्रिपेरेसन गर्दै हुनुहुन्छ। वासाबी हालिदिने हो।
हजुर दाइ।
ल ठिक छ, हुन्छ, टाइम छ। हामी चाहिँ चाहिने हाम्रो भोइस अफ किड्स पनि हेर्दैछौँ। हामी त न्याय गर्छौँ है, नेपाली प्रोग्रामहरू मनपर्छ विदेशमा बसेर। हाम्रो चाहिने प्रमोद खरेलको आउँदैछ। यता बहिनीले एक्स्ट्रा हेर्नुहोस्, तेमाकी फिल्ला बन्दैछ।
सुजन दाइ, शिवलिना।
यता अर्डर आइसक्यो हाम्रो। अब हामी ब्रेक बस्छौँ।
हजुर।
यहाँ चाहिँ हाम्रो लोजामा चाहिँ लेडिजहरू 3जना छौँ, 4जना। यहाँ लेडिज र जेन्ट्समा फरक छैन, बराबरी हुन्छ काम भनेको। नजान्ने भन्ने केही पनि छैन, लेडिजले पनि बराबरी गर्छ, नो भेदभाव। ए आले भाइ, स्याङ्जा कुन ठाउँबाट त्यो क्वेसन सोधिरहेको थियो एउटाले मलाई, वालिङको।
वालिङ।
ल तपाईँले क्वेसन सोध्नु भएको थियो, मलाई ठ्याक्कै हाम्रो कमेन्ट गर्नेको नाम त बिर्सेँ।
ए सबैलाई भने।
सुजन भाइ तिमी कुन ठाउँ हो स्याङ्जा?
छवटा दिनु, छवटा।
हाँ ए म त भन्नै जानिनँ भाइको। स्याङसँगै वालिनको है। ल हिजो हात मिलाउँदाखेरि वालिन कुन ठाउँको म पनि ए ऊको स्याङ्जाको भन्दै थिएँ, सोध्दै थियो कि। ल वालिनको है, खोइ स्याङ्जाको अरे को चिनिनँ मैले। हाम्रो उहाँ त स्याङ्जाको होइन, दोलखाको।
म चाहिँ दोलखाको।
यता सीता पाइला।
म सीता पाइला।
उहाँ डेनमार्कबाट आएको, डेनमार्कबाट आउनेलाई पनि सोध्नु खोजिरहेको थिएँ हाम्रो बहिनीलाई। उहाँ डिपेन्डेन्टमा आउनुभएको, यहाँ उहाँ वर्किङ भिजामा आउनुभएको, डिमान्ड भिजामा।
कि।
हाम्रो भाइ पनि क्रोएसियाबाट, म पनि चाहिँ नि म चाहिँ सेन्जेन भिजाबाट आएको। फल्टै फल्टै भिजाबाट आइन्छ है यहाँ पोर्चुगल चाहिँ। अब बन्द भइसक्यो, अब आउने भनेको वर्क भिजा मात्रै। हाम्रो डन बहिनी फेरि अगाडि हामीलाई थर्काउने, कासा बन्द गरेर थर्काउँछ फेरि बहिनीले। तपाईँले भाषा कसरी सिक्ने?
हजुर।
भाषा कसरी सिक्ने यहाँ?
त्यो त आफै काम गर्दै सिकिन्छ नि त।
बोल्नुपर्छ।
बोलिराख्यो भने सिकिन्छ।
पोर्चुगिजमा बोल्देऊ त, म नेपाललाई माया गर्छु भन्देऊ त एकचोटि,
भन्दैन दाइ।
भनिदेऊ न, भनिदेऊ छिटो है। ल भनिदेऊ, भनिदेऊ न।
आउँदैन दाइ त्यो भन्नु त। आउँदैन दाइ त्यो।
ल बहिनीले भनेन है। बहिनी चाहिँ नि वेटरमा काम गरेको 5 वर्ष। वेटरमा काम गरेपछि भाषा पनि पर्फेक्ट हुन्छ कि, त्यही भएर डेन्जर छ भाषामा। यहाँ पोर्चुगिजलाई थर्काएर राखेको छ।
खुट्टा टेकाउँछ, घुँडा टेकाउँछ, घुँडा।
ढोक्नु लागि अलिकति दाइहरू त्यहाँ हेरेर।
घुँडा टेकाउँछ हौ साँच्ची हो बहिनीले ल।
बच्चाहरूले पनि कस्तो राम्रो गीत गाउँछ।
अँ हो।
पहिला पहिला इन्डियाको मात्रै देखिन्थ्यो नि त दाइ, होइन?
तपाईँहरू सुसी सिक्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ र रोल काट्नुमा कन्फ्युज हुनुहुन्छ भने काट्न तरिका दुई तरिका छ। एउटा मेन तरिका तपाईँलाई सिकाइदिन्छु, अर्को पनि सिकाइदिन्छु। तपाईँहरू नयाँ हुनुहुन्छ, जस्तै रेस्टुरेन्ट अनुसार हुन्छ तपाईँ कति पिस झिक्ने। हामी चाहिँ 8 पिस झिक्छौँ। चाइनिजकोतिर काम गर्नु भने 10 पिस पनि झिक्छ यसको, न त कुनै पोर्चुगिज या कुनै अरू रेस्टुरेन्टतिर जानुभयो भने 6 पिस पनि झिक्छ एउटाको है, 6 पिस पनि झिक्छ। तर हामी चाहिँ 8 पिस झिक्छौँ। तपाईँले बराबरको साइजमा झिक्नु सक्नुहुन्न भने यो उपाय छ, हेर्नुहोला। इजी तरिकाले तपाईँले यताबाट काट्दै जानु भने ठिक हुन्छ। जस्तै तपाईँले सेन्टरमा काट्नुभयो भने यता काट्दा कहिले कहिले लामो छोटो पनि हुनसक्छ, तर तपाईँले यहाँबाट काट्दै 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 8वटामा निकाल्नु पुग्नुभयो भने बेस्ट हुन्छ। हेर्नुहोस् है त, टुप्पा काटेर फालिदिनुहोस्, थोरै साइड लगाइदिनुहोस्। अब यहीँबाट 8 पिस झिक्नुहोस्, यता जति रहन्छ त्यसलाई फाल्दा पनि फरक पर्दैन। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8। ल टुप्पा यति रह्यो, यति फोहोर यति फाल्दा पनि भयो है। यसरी झिक काट्न सक्नुहुन्छ। अब अर्को तरिका, तपाईँले काट्दाखेरि सेन्टर पनि काट्न सक्नुहुन्छ, तर कहिलेकाहीँ लेभलमा नहुन सक्छ। हेर्नुहोस् है, एउटा देखाइदिन्छु तपाईँले काटेर, सेन्टरमा काटेँ, फेरि अब यो टुप्पालाई फालिदिनुहोस्, सेन्टरमा काट्नुहोस्, सेन्टरमा काट्नुहोस्, सेन्टरमा काट्नुहोस्। यो तरिकाले पनि काट्दा चाहिँ हुन्छ, फरक चाहिँ पर्दैन है। यो तरिकाले आउँछ, एक्सपिरियन्स हुनुपर्छ। तर सुरुमा सिक्नेहरूले चाहिँ जुन मैले अघि सुरुमा काटेँ त्यो तरिका काट्नु भने बेस्ट हुन्छ है त, धेरै राम्रो हुन्छ। अब काट्दाखेरि तपाईँको कतिको साइजमा आएको छ त हेर्नुहोस् है। काट्दाखेरि तपाईँको ठडाउँदाखेरि बराबरको हाइटमा हुनुपर्छ है। एउटा, दुईवटा, तिनवटा, चारवटा, यो लेभल चाहिँ बराबर छ भने तपाईँको सुसी चाहिँ कटिङ पर्फेक्ट भयो। अनि तपाईँको रोल बेर्दाखेरि कति पर्फेक्ट छ भनेर हेर्नुको लागि यो भात चाहिँ सेन्टरमा चारैपट्टि भातले चाहिँ घेरेको हुनुपर्छ। जस्तै यतापट्टि अलिकति धेरै छ, यतापट्टि अलिकति धेरै छ, एउटै लेभलमा बराबरको साइजमा यो भित्रको कोइचा सामानहरू बस्यो भने चाहिँ एकदम बेस्ट हुन्छ है। रोलहरू कतिको राम्रो छ, पर्फेक्ट छ भन्ने चिन्नुको लागि चाहिँ यसो गर्न सक्नुहुन्छ। ल बराबरकै स्केलमा यसरी काट्नु भने बेस्ट।